नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, सार्वजनिक महत्त्वका स्थानको संरक्षण र सम्वर्धन राज्यको कर्तव्य हो। साहित्यको आँखामा अलकापुरी कान्तिपुरी नगरी भनेर वर्णन हुने उपत्यकाको गाथा कङ्क्रिटको सहरमा परिणत भएको छ। कुनै समय काठमाडौँ उपत्यका सिङ्गो मनोरम पार्क जस्तै देखिन्थ्यो। जताततै हरियाली, ऐतिहासिक मठ मन्दिरले र तलाउहरूले भरिभराउ काठमाडौँ उपत्यका आफैमा एउटा सिङ्गो पार्क जस्तै थियो। आबादी र जनघनत्व बढ्दो क्रमले कान्तिपुरी नगरी अतिक्रमणको चपेटामा नराम्रोसँग फसिसकेको छ। बाक्लो मानव बस्तीभित्र यहाँका प्राकृतिक सम्पदादेखि ऐतिहासिक महत्त्व राख्ने सम्पदाहरू बिस्तारै अतिक्रमणको चपेटामा पर्दै जानु चिन्ताको विषय हो। राज्यले संरक्षण गर्नुपर्ने कतिपय स्थानहरू नासिँदै गएको यथार्थ हामी सामु छर्लङ्ग छ। आफ्नै आँखा अगाडि सार्वजनिक स्थानहरू अतिक्रमण भइरहँदा पनि हामी नतमस्तक छौँ र देख्या नदेखे गरिरहेका छौँ। किन?
काठमाडौँ उपत्यकाको मनोरम स्थानको रूपमा रहेको चन्द्रागिरी नगरपालिका अन्तर्गत थानकोट स्थित शहीद स्मारक प्रकृति प्रतिष्ठान दिन प्रतिदिन जीर्ण बन्दैछ। त्रिभुवन पार्क र वनभोज स्थलका नामले समेत चिनिने यो पार्क उचित मर्मत सम्भारको अभावले जीर्ण बनेको हो। कुनै समय काठमाडौँवासीका लागि मनोरञ्जन गर्ने र नेपाली चलचित्रको छायाङ्कन गर्नका लागि प्रमुख स्थानको रूपमा रोजिने यो पार्क संरक्षण र सम्वर्धनको अभावमा अहिले उजाड बन्दै गएको छ। 2028 सालमा स्थानीयहरूको जग्गा अधिग्रहण गरेर स्थापना गरिएको यो पार्कलाई अहिले संरक्षण गर्ने निकाय प्रभावकारी रूपमा नलाग्दा यो पार्कमा रहेका भौतिक संरचनाहरू जीर्ण भएका छन्। 2028 सालमा स्थानीयको 112 रोपनी र 2046 सालमा 42 रोपनी गरी स्थानीयको 154 रोपनी 4 आना 2 पैसा 2 दाम जग्गा अधिग्रहण गरी पार्क बनाइएको थियो। काठमाडौँबाट जम्मा 7 किलोमिटरको दूरीमा र उपत्यका प्रवेशद्वारमा रहेको यो पार्क व्यवस्थापनको अभावमा अस्तव्यस्त अवस्थामा पुग्दा पछिल्लो समय मानिसहरूको आकर्षण निकै कम हुने गरेको छ। त्रिभुवन पार्कको सुरक्षामा बस्नुभएका सुरक्षा गार्ड हुनुहुन्छ। पछिल्लो समय यसको संरक्षण किन हुन सकेको छैन भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ।
हजुर, अब यो चाहिँ जब चाहिँ अब नगर पनि भयो, नगरपालिका भइसकेपछि चाहिँ के होला कि भन्ने त्यो आशा थियो, तर अहिलेसम्म चाहिँ राम्रो भएको छैन, केही राम्रो त्यो चाहिँ व्यवस्थै भएको छैन, कुनै त्यो चाहिँ गर्नु सकेको छैन। न तपाईँको चाहिँ हाम्रो चाहिँ निर्माणको चाहिँ अध्यक्षज्यूहरू लगायत कुनै त्यो पनि भएन। हामी दैनिकमा हजुर अब भन्नु सक्दैन, कहिले तपाईँको चाहिँ धेरै कम हुँदाखेरि चाहिँ त्यही 1500 2000 चाहिँ हाम्रो आयस्रोत हुन्छ। अब तपाईँको चाहिँ नभएको बेलामा, अब भएको बेलामा चाहिँ तपाईँको चाहिँ 10-15 हजार त्यसो नै हुन्छ।
जस्तो यो पहिलाभन्दा अहिले यो पछिल्लो समय चाहिँ मान्छे कम आउन थाल्यो हो।
हजुर, धेरै कम। यो सबै तपाईँ खुल्लामा खुल्ला, चारै दिशा तपाईँ चाहिँ कतै बाटो सबै बाटै बाटो भयो, यो बन्देज भएन।
ए तारबार लगाउन सकियो।
त्यही कारणले गर्दा धेरै कम, गेटबाटभन्दा बाहिरबाट बढी पस्न थालेर।
पार्क व्यवस्थापनको अभावमा पार्कभित्र रहेका भौतिक संरचनाहरू पनि जीर्ण हुँदै गएका छन्। पार्कभित्र रहेका कलात्मक ढुङ्गेधारा, ग्रीन हाउस तथा गमला घर, आधुनिक ठाटीहरू, गुलाबको बगैँचा सबै जीर्ण अवस्थामा छन्। पार्कभित्र बहुमूल्य रुद्राक्षका रुखहरू छन्, तर ती रुख नासिने क्रममा रहेका छन्। पार्कभित्र प्रवेश गर्नका लागि मुख्य द्वार रहे पनि पार्कको चारैतिर तारबार गर्न नसक्दा मानिसहरू जथाभावी रूपमा छिर्ने गरेका छन्। हरियाली रुख बिरुवा र फुलले हराभरा हुनुपर्ने पार्क अहिले हेर्दा उजाड र उराट लाग्दो अवस्थामा छ। पार्कको मुख्य आकर्षणको रूपमा पार्कभित्र रहेको तत्कालीन राजा त्रिभुवनको शालिग 2072 सालको भूकम्पले ढलाएपछि उठ्न सकेको छैन।
स्थानीयको जग्गा अधिग्रहण गरेर बनाइएको यो पार्कको अहिलेको दुरावस्था देख्दा स्थानीयहरूको मन त दुखेको छ नै, त्यहाँ पुग्ने जो कोहीको मन दुख्ने गर्छ। पर्यटकीय स्थल बनाउनका लागि सरकारलाई जग्गा हस्तान्तरण गरेका स्थानीयहरूलाई पार्कको बिग्रदो अवस्थाले चिन्तित बनाएको छ। ऐतिहासिक महत्त्व बोकेको थानकोट क्षेत्रमा रहेको यो पार्क माल पाएर पनि चाल नपाएको अवस्थामा रहेको स्थानीयहरू गुनासो गर्छन्।
पृथ्वीनारायण शाहले आक्रमण गर्दा, किर्तिपुर आक्रमण गर्दा यहाँ तल चाहिँ यो जमुनाचौर नजिकै तल चाहिँ नाक काटेको नाकहरूको थुप्रो ल्याएर यहाँ गाडिएको ठाउँ छ। यो ऐतिहासिक कुरा यस कारणले भइरहेको छ। म के भन्न चाहन्छु भने यहाँ स्रोत र साधन पर्याप्त मात्रामा छ, तर त्यो परिचालन गर्न मात्र नजानेको हो भन्ने मलाई लाग्छ। हजुरको जमुनाचौर अहिले मैले भने जो न्याडो नेवारी भाषाबाट न्याय भनेको नाक भयो, त्यसलाई काटेर थुप्रो बनाएको न्याडो गाडिएको ठाउँ खोला छ। त्यो खोलामा पनि तपाईँको त्यही पार्किङ गर्दा पनि हुने ठाउँहरू छ। हेर्नुहोस्, जो कि अहिले काठमाडौँ भ्यालीमा पार्किङको अभावको कारणले गर्दाखेरि पार्कहरू अव्यवस्थित छ।
स्रोत र साधन सम्पन्न हुँदा पनि व्यवस्थापन समितिले परिचालन गर्न नसकेको स्थानीय बताउँछन्। स्थानीय सरकार र व्यवस्थापन समिति दुवै गैर जिम्मेवार हुँदा पार्क यो अवस्थामा पुगेको उनीहरूको आरोप छ। त्रिभुवन पार्कको संरक्षण र सम्वर्धनका लागि प्रतिष्ठान अन्तर्गत 22 जना स्थायी र 7 जना अस्थायी कर्मचारीहरू रहेका छन्। तर आर्थिक स्रोतको अभावमा कर्मचारीहरूले समयमा तलब भत्ता पाएका छैनन्। लामो समय पार्कको संरक्षणमा खटिएका कर्मचारीहरू अहिले अवकाश प्राप्त हुँदा पनि उपदानको रकम नपाएर दैनिक प्रतिष्ठानको कार्यालय धाउने गरेका छन्।
राजीनामा दिँदाखेरि पनि अब उपदान पनि दिएन, राजीनामा पनि पेस गरेन, त्यसको पैसा पनि दिएको छैन। अब तलब दिनु पनि गाह्रो होइन।
कति वर्ष काम गर्नुभयो यहाँ?
28 वर्ष भयो हजुर। पहिला पहिला त यस्तो थिएन यहाँ, पहिला एकदम राम्रो हरियाली फुलहरू सबै राम्रो थियो पहिला। अहिले अब हाकिम अध्यक्षहरू कोही को हुने कहिले को हुने, अब त्यही हो, बिग्रेकै त्यस्तै हो।
कोही अब आज के हो अब, किनभने अब कार्यक्रम समितिबाट के गरेको छ अब थाहा छैन होइन। पहिला पहिला यस्तो गरिरहेको छ, यस्तो दिइरहेको सुविधा दिइरहेको छ, खान पाइरहेको छ, बेलामा दिइरहेको छ। अहिले यस्तो अफिसमा यस्तो भङ्ग भइरहेछ, त्यो बन्न पनि सकेको छैन, यहाँ तलब खोल्न पनि सकेको छैन।
कर्मचारीले समयमा तलब भत्ता पाउँदैनन्। 2 वर्षदेखि कर्मचारीको सञ्चय कोष र नागरिक लगानी कोषमा रकम गएको छैन। तलब भत्ता समयमा नपाउँदा कर्मचारीको काम पनि मन परी छ। हाजिर गर्न मात्र कर्मचारी कार्यालय पुग्ने गरेको स्थानीय बताउँछन्। त्रिभुवन स्मारक समितिको नाममा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सामाजिक संस्थाको रूपमा दर्ता भएको यो पार्क व्यवस्थापनका लागि शहीद स्मारक प्रकृति प्रतिष्ठान रहेको छ। प्रतिष्ठान व्यवस्थापन समितिमा 101 जना सदस्यहरू छन्, तर समितिमा स्थानीयहरूको प्रतिनिधित्व छैन। पार्क व्यवस्थापन समितिमा स्थानीयहरूको प्रतिनिधित्व नहुँदा पनि पार्कको व्यवस्थापन हुन नसकेको स्थानीयहरूको भनाइ छ। 3 तहको सरकार हुँदा पनि यो पार्क कुन सरकारको मातहतमा हुने हो भन्ने अझै निक्योल हुन सकेको छैन।
स्थानीय, प्रदेश र सङ्घीय संरचनामा छौँ र सबभन्दा पहिला चाहिँ यसको निक्योल के हुनु पर्यो भने यो शहीद स्मारक, यो चाहिँ थानकोटको त्रिभुवन पार्कलाई चाहिँ कुन निकायले हेर्ने हो? एउटा चाहिँ कर्मकाण्ड पुर्याउनको लागि मात्रै स्थानीयलाई चाहिँ यहाँ समावेश गर्ने त्यो समितिमा र त्यो अन्यहरू चाहिँ तपाईँको चाहिँ मनोनित रूपमा चाहिँ बाहिर बाहिरबाट राख्ने अवस्था पनि सिर्जना भयो। कतिपय समितिमा नेतृत्व गर्ने मान्छेहरू, व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले त्यो त्रिभुवन पार्कमा नटेकिकन पनि आफ्नो चाहिँ तपाईँको कार्यकाल बिताउनु भयो। त्यो अवस्थाले गर्दाखेरि पनि यो त्रिभुवन पार्कप्रति चाहिँ समितिमा भएका सबै सदस्यहरूको ध्यान जान सकेन र ध्यान जान नसकिसकेपछि चाहिँ यो सशक्त रूपमा चाहिँ यहाँको आवाज बाहिर गएन। र हाम्रो माग चाहिँ एउटा के पनि हो भन्दाखेरि यो पार्क व्यवस्थापन समिति यो पार्कलाई नियमित सञ्चालन गर्नको लागि चाहिँ यहाँको चाहिँ नजिकै स्टक होल्डरहरूलाई चाहिँ समावेश गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
सार्वजनिक स्थानको संरक्षण कुनै एउटा समिति र संस्थाको भरमा मात्र हुँदैन, यो राज्यको दायित्व हो। तर यो त्रिभुवन पार्क अहिले न त स्थानीय सरकारको प्राथमिकतामा परेको छ, न त प्रदेश सरकारको। राजधानी काठमाडौँकै केन्द्र भागमा रहेको यो पार्क यस्तो लथालिङ्ग अवस्थामा हुँदा पनि सम्बन्धित निकाय मौन हुनु अत्यन्त गैर जिम्मेवार कार्य हो।
हो दर्शकवृन्द, हामी बनाउन सक्दैनौँ भने बिगार्ने अधिकार पनि हामीसँग हुँदैन। उपत्यकाकै मुटु हो त्रिभुवन पार्क। उपत्यका प्रवेश गर्ने र उपत्यका बाहिरिने नाका हो त्रिभुवन पार्क। आन्तरिक पर्यटन प्रवर्धनका लागि पनि त्रिभुवन पार्कको संरक्षण आवश्यक छ। पछिल्लो समय उपत्यकाका ताल तलैया, खोला नाला र बगैँचामाथि भूमाफियाहरूको कुदृष्टि परेकै हो र अझै पनि विभिन्न बहानामा सार्वजनिक महत्त्वका त्यस्ता स्थानहरूमा भूमाफियाको चलखेल रोकिएको छैन। त्रिभुवन पार्क संरक्षणका लागि सरकारको मात्रै मुख ताकेर पनि हुनेवाला केही छैन। अधिकार सम्पन्न स्थानीय तह र सँगसँगै स्थानीयवासीको खबरदारी त्रिभुवन पार्क बचाउनका लागि आवश्यक भइसकेको छ। के हामी तयार छौँ यो अभियानका लागि? यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। राजा र रजौटाको नामसँग गाँसियो भन्दैमा त्रिभुवन पार्क सरकारको प्राथमिकताको सूचीबाट हटाइनु कदापि न्यायोचित होइन। हिजो वार्षिक 75 लाखसम्म बजेट व्यवस्था हुन्थ्यो त्रिभुवन पार्कको व्यवस्थापनको लागि। आज पुरै ठप्प छ। पार्क व्यवस्थापन आन्तरिक व्यवस्थापनबाट जेन तेन बाँचेको छ। लामो समयदेखि बजेट अभावमा पार्कभित्रका संरचनाहरू भग्नावशेषमा परिणत भइरहेका छन्। स्थानीय तह र त्रिभुवन पार्क व्यवस्थापन समितिबीच पानी बाराबारको अवस्था छ। पर्यटन विस्तारको गुत्थी हाँकेर नथाक्ने पर्यटन विकास बोर्डलाई पनि त्रिभुवन पार्कको जीर्ण अवस्था सुधार्ने फुर्सद छैन। एउटा बनी बनाऊ पर्यटकीय स्थानको यस्तो दुरावस्था सार्वजनिक भइरहँदा पनि कानमा तेल हालेर सुत्ने पर्यटन मन्त्रालयको के काम भन्न थालेका छन् त्रिभुवन पार्क वरपरका स्थानीयवासीहरू।
त्रिभुवन स्मारक समिति मार्फत सञ्चालित यो पार्क राजतन्त्रको अन्त्य भएसँगै समितिको नाम परिवर्तन गरी शहीद स्मारक प्रकृति प्रतिष्ठान नामकरण गरिएको हो। राजा त्रिभुवनको सम्झनामा निर्माण गरिएको यो पार्क गोदावरी पार्क पछाडि उपत्यकाको दोस्रो आकर्षक पार्कका रूपमा रहेको थियो। 2062-63 साल अगाडि पार्क व्यवस्थापनमा वार्षिक 75 लाख रकम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत जाने गर्दथ्यो, तर अहिले त्यो रकम रोकिएको छ। 2062-63 साल पछाडि आएको कुनै पनि सरकारले पार्क व्यवस्थापनमा बजेट नदिँदा पार्कको संरक्षण र प्रवर्धन गर्न नसकिएको शहीद स्मारक प्रकृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष मदन ताम्राकारको भनाइ छ।
सरकारको सहयोगमा, सम्पूर्ण आर्थिक सहयोगमा यो संस्था, यो पार्कको निर्माण भयो। त्यतिखेर यो ठाउँमा खेतबारीहरू थिए र यो रुख बिरुवाहरू रोपी यो संरचना निर्माण गरी यसमा त्यही बेला पनि यसमा करोडौँको लगानी गरी यो संस्थाको निर्माण भयो, यो पार्कको निर्माण भयो। समय सापेक्ष यो पार्कलाई पनि सुविधा सम्पन्न बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ म लगायत हाम्रो संस्थाको चाहिँ यो धारणा छ। त्यसैको लागि हामीले सरकारसँग बजेट माग्ने गरेका छौँ। अब त्यो बजेट चाहिँ यो 12-13 वर्षको अन्तरालमा यो प्राप्त हुन सकेको छैन। यो दुःखको कुरा हो। स्वर्गीय राजा त्रिभुवनको नाम भएको कारणले नै यो ओझेलमा पारियो कि भन्ने चाहिँ म दुःखको साथ व्यक्त गर्न चाहन्छु। यो पार्क भने कुनै व्यक्ति विशेषको नाम भए तापनि यो हाम्रो नेपालको यो राज्यको प्रपर्टी हो, यो कुनै व्यक्ति विशेषको होइन। त्यसकारण एउटा इतिहास बोकेको यो पार्कलाई कुनै व्यक्तिको नामबाट नामाकरणको कारणबाट ओझेलमा पारेको छ भने त्यो त म अपराधै मान्छु।
सरकारी पक्षबाट बजेट नजाँदा पार्कको मुख्य आय स्रोतको रूपमा पार्क प्रवेश शुल्क रहेको छ। प्रवेश शुल्कबाट जेनतेन कर्मचारीहरूलाई तलब दिनका लागि पुगेको छ। मासिक कर्मचारी तलब खर्च 4.5 लाख हुने गरेको छ भने आम्दानी 4 लाखसम्म हुने गरेको छ। पार्कलाई आर्थिक स्रोत जुटाउन निजी क्षेत्रलाई पार्कभित्र फन पार्क बनाउन टेन्डर दिने प्रतिष्ठानको योजना स्थानीय सरकारले रोक लगाएको छ। स्थानीय तहमा रहेका सार्वजनिक संरचनाको संरक्षण र प्रवर्धन गर्ने अधिकार पाएको स्थानीय तहले आफूलाई सहयोग नगरेको प्रतिष्ठानको आरोप छ। सङ्घीय सरकारबाट आएको बजेट पनि स्थानीय सरकारले रोक्ने गरेको प्रतिष्ठानका अध्यक्ष ताम्राकार बताउँछन्।
हामी आफ्नो व्यक्तिगत रूपमा पनि केही प्रपर्टी राखेर पनि लोन लिएर पनि दसैँ कर्मचारीको दसैँ चाहिँ चलाउनु पर्ने अवस्था भएको छ। यसको आय स्रोत बढाउने कसरी भन्दाखेरि अब यहाँ त संरचना नयाँ किसिमको बनाउनु पर्यो। नयाँ किसिमको संरचना नबनाइकन यहाँको मान्छेको प्रवेश कम हुन्छ। हाम्रो जुन प्रयास छ त्यसमा अब यो स्थानीय निकायबाट सहयोग भएको मलाई चाहिँ त्यो महसुस भएको छैन। यो यस्तो एउटा बनाऊ भन्ने किसिमको योजना बनाएर पनि बजेट चाहिँ दिएर नगरपालिकाबाट एकजना प्रतिनिधि समेत खटाएर त्यसरी सबै मिलेर यो पार्क बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ सहयोग चाहिँ जुटेको छैन अहिलेसम्म।
पार्क व्यवस्थापन र पार्कको स्वामित्वको विषयलाई लिएर प्रतिष्ठान र स्थानीय सरकारबीच विवाद हुँदा पार्क ओझेलमा परेको छ। स्थानीय सरकार पार्कलाई आफ्नो स्वामित्वमा ल्याउने बताइरहेको छ भने प्रतिष्ठानका पदाधिकारीहरू प्रतिष्ठान मार्फत नै पार्क सञ्चालन गर्ने अडानमा देखिन्छन्। तर त्यसमा स्थानीय प्रदेश र सङ्घीय सरकारले बजेट विनियोजन गरोस् भन्ने ती निकायहरू चाहन्छन्। यता चन्द्रगिरी नगरपालिका प्रमुख घनश्याम गिरीले भने प्रतिष्ठानका पदाधिकारीहरू स्थानीय सरकारसँग समन्वय नै नगरी एकलौटी रूपमा अगाडि बढेका कारण समस्या आएको बताउँछन्।
नगरपालिकालाई पनि त्यसमा चाहिँ समन्वय नगरिकन उहाँहरू एक ढङ्गले अगाडि जानुभएको हुनाले त्यो भएको छ। नगरपालिकाले चाहिँ बजेट चाहिँ हालिदिनु पर्ने, हाल्न पनि कमसेकम अनुरोध आउनु पर्यो। आए पनि नगरपालिकाको पनि समन्वय त अधिकार बाँडफाँड त हुनु पर्यो नि। जस्तो हामीलाई त्यहाँ टिकट छ, टिकटको कर नगरपालिकाको दस्तुरमा लाग्छ कि लाग्दैन? लाग्नुपर्छ नि। त्यहाँ भएका भवनहरू, त्यहाँ भएका चाहिँ तपाईँको जग्गाहरू, त्यहाँ भएका व्यवसायहरू, त्यसको कर नगरपालिका उठ्नुपर्ने हो कि होइन? हामीले अझ त्यसमा बाँकी नै छ हाम्रो कामहरू। जस्तो त्यहाँ अब 100 चान्चुन रोपनी जग्गा छ, त्यो जग्गाको कर हामीलाई चाहिन्छ, नगरपालिकाले बुझाउनु पर्ने करहरू बुझाउनु पर्ने हुन्छ। त्यहाँ भएका भवनहरूको संरचनाहरूको चाहिँ कर नगरपालिकालाई बुझाउनु पर्ने हुन्छ। अहिले अब बुझाएको अवस्था छैन। अनि त्यहाँ उठेका टिकटका दरहरूको पनि त हामीले केबल कारसँग लिइरहेको छ भने त्यो पनि त एउटा टिकट चाहिँ सार्वजनिक संस्थाको टिकटको दरको टिकट दर अनुसार लिने हो कि अथवा वार्षिक कसरी आम्दानीको कसरी कर लिने हो कि, त्यो नगरपालिकाको स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पाउनुपर्ने त्यहाँको मनोरञ्जन कर अथवा त्यहाँको व्यवसाय कर, पसल कर, बहाल कर, घर कर, जग्गा कर, विभिन्न करहरू हुन्छ नि, त्यो करहरू पनि हामीले नगरपालिकालाई बुझाएको अवस्था छैन।
प्रतिष्ठानले स्थानीय तहलाई तिर्नुपर्ने कुनै पनि कर नतिरेको र चन्द्रगिरी नगरपालिका भित्रको अर्बौंको सार्वजनिक सम्पत्तिलाई प्रतिष्ठानले संरक्षण गर्न नसकेको प्रमुख गिरीको आरोप छ। स्थानीय तहभित्रको ऐतिहासिक सार्वजनिक सम्पत्तिलाई अब कुनै पनि हालतमा स्थानीय तह मातहत ल्याएर पार्कको संरक्षण गरिने प्रमुख गिरीको दाबी छ।
र मलाई के लाग्छ भने नगरपालिकाभित्र रहेको सबैभन्दा ठुलो सार्वजनिक संस्था भन्छु म त्यसलाई, किनभने त्यहाँ 100 चान्चुन रोपनी जग्गा अहिले जग्गाकै मूल्य मात्रै 4 अर्बभन्दा बढी आउँछ। 3 अर्बदेखि 4 अर्ब जग्गाको मूल्य मात्रै छ, अरू संरचना छुट्टै छ र फेरि प्राइम एरियामा छ, लोकेसनमा राम्रो लोकेसनमा छ, किनभने माथि त्यसको माथि केबल कार छ, मुनिपट्टि हाइवे छ, त्यो सुरक्षित ठाउँ, माथि बस्ती छ, एकदम सबभन्दा सुरक्षित पार्क स्थल भन्छु म त्यसलाई। र सबैको गन्तव्य, सबैको चाहिँ त्यहाँ चाहिँ आउने जाने बासलाई उपयुक्त ठाउँ भएको ठाउँको चाहिँ एउटा निश्चित वर्गले, एउटा निश्चित समितिले मात्रै त्यसलाई ओगटेर म चाहिँ अब काम गर्छु भन्ने हो भने म तपाईँकै सञ्चार माध्यम भन्न चाहन्छु, यो हेरीबेरी राख्दा हुँदैन। र नगरपालिकाले त्यसलाई अब निश्चित समयमा आफ्नो उपयुक्त अब कार्यविधिहरू तयार गरेर नगरपालिकाको मात्र ल्याउँछु।
संरक्षण र सम्वर्धन गर्ने हो भने राजधानीको कोलाहलपूर्ण वातावरणबाट केही समय भए पनि छुटकारा पाउनका लागि राजधानीवासीहरूका लागि यो पार्क निकै आकर्षक गन्तव्य बन्न सक्दछ। 2062-63 पछि राज्यबाट उपेक्षित भएका कारण यो पार्कको व्यवस्थापन गर्न नसकेको व्यवस्थापन समितिले बताइरहेको छ। ऐतिहासिक महत्त्व बोकेको हुनाले यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। त्यसैले यसतर्फ राज्यको ध्यान पुगोस्।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास।
हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।